नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। योहो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी डेली न्युजको बारेमा एनालाइसिस अर्थात् पोस्टमार्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ र यहाँहरूका प्रतिक्रियालाई विशेष स्थान दिने प्रयास हाम्रो निरन्तर जारी छ। विशेष गरी यो देशमा चाहिँ भाग्य निर्धारण गर्नेका निम्ति, भविष्य अत्यन्तै राम्रो हुन्छ कि भन्नका निम्ति र विशेष गरी चाहिँ आफ्ना सेवा सुविधा र जनजीविकासँग जोडिएका विषय, दैनिकीसँग जोडिएका विषय, दिनानुदिन उपभोग्य वस्तुहरूको सामग्रीमा या भनौँ जनताले के फेसिलिटेट हुन्छन् कि भन्ने सवालमा स्थानीय तहको निर्वाचनमा जनताको घरागनको सरकारको यो निर्वाचन सकिएको पनि झन्डै झन्डै हप्ता दिन बितेको छैन, अझै परिणामहरू आउन बाँकी छ। तर यो सरकार जनतामारा सरकार जस्तो देखिन्छ। जनताको ढाड भाँच्ने गरी चाहिँ महँगी बढाएको यो सरकारले यो चुनाव सकिन नसकिन, यसको मसी सुक्न नसुक्दै, यसको परिणाम आउँदा नआउँदै या भनौँ विजय जुलुस र खुसियाली लड्डु खान नपाउँदै, अलिकति भनौँ न प्वाकहरू लाउन नपाउँदै नेताहरूले चाहिँ यतिखेर बडा मजाले चाहिँ डबल भनिन्छ यो पहिले बलमा छक्का हाने जस्तो यो चुनाव सकिएको मत परिणाम आउन बाँकी नै रहँदै नै दुई पटक, एक हप्तामा दुई पटक मूल्य वृद्धि गरेर जनतालाई रुवाउने र ढाड सेक्ने काम वर्तमान गठबन्धनको सरकार अर्थात् प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाजीको सरकार नेपाल आयल निगमले यो काम बडो घिनलाग्दो काम गरेको छ। वास्तवमा यो भनिरहँदा अन्यथा नलिनु होला, किनभने यो जनताको आवाज हो, एउटा आक्रोश हो, एउटा जनताको सिम्बोलिक यो क्वेसन हामीले आज सरकारलाई तेर्स्याउनेछौँ। विशेष गरी भारतमा या इन्टरनेसनल रूपमा जुन रुस र युक्रेनको युद्ध देखियो, त्यसले नेपालमा पनि स्वाभाविक रूपमा आर्थिक सङ्कटका कुराहरू आए, अर्थतन्त्र चलायमान हुन सकेन, अलिकति चाहिँ हामी आयातमा चाहिँ निर्भर भएको कारणले गर्दा यो हुनु स्वाभाविक हो। तर यसका पछाडि कैयौँ पाटा छन् जसलाई चाहिँ आज हामी एउटा विशेष रिपोर्ट मार्फत तपाईँहरूको अगाडि खुलाउँदैछौँ कि यो देशमा नेपाल आयल निगम यो घिनलाग्दो र यो फोहोरी र यो गनाउने चाहिँ आयल निगम किन भयो, के कारणले भयो। आयल निगमले अहिले पनि प्रति लिटर पेट्रोलमा चाहिँ 10-10 रुपियाँका दरले 180 रुपियाँ पुर्याइदिएको छ। योभन्दा गत वर्षको असाढमा 102 रुपियाँ परेको थियो हामीले खरिद गर्दा यो पेट्रोलको मूल्य। एक वर्षमा झन्डै हामीलाई 77 रुपियाँभन्दा बेसी हामीले चाहिँ तिर्नु पर्यो। यो कारण के हो? नेपालको व्यापार घाटा यति धेरै बढ्यो। यसको पछाडि खास गरी नेपाल आयल निगमले अहिले पनि इभन यो 200 पुर्यायो भने मात्रै उसलाई घाटा कम हुन्छ भनिएको छ। यो किन यो फेरि 10-10 रुपियाँ सिधै 200 रुपियाँ गर्दै पनि पुग्ने? अहिले पनि वर्तमान अवस्थामा नेपाल आयल निगमलाई प्रति लिटर 14 रुपियाँ घाटा छ भनेर उसको तथ्याङ्क देखाएको छ। यसले हेर्दाखेरि अरबौँ रुपियाँ उसलाई 15 दिनमा घाटा हुन्छ रे, उसले भनेको तथ्याङ्कै, मैले भनेको होइन। फेरि यो हेर्दाखेरि के लाग्यो भने यो देशको चाहिँ नेपाल आयल निगममा चाहिँ कति भ्रष्टाचार छ, कति व्यथिति छ भन्ने कुरा त पछिल्लो समय नेपाल आयल निगमले चाहिँ खाना पकाउने एलपी ग्यास नेपालमा यति धेरै डिमान्ड गरेर ल्याएर अगाडि नै स्टक गरिदियो, यसपछि ह्वात्तै मूल्य वृद्धि एकैपटक 200 को दरले गर्यो। यसको पछाडि म दुईटा कारण भन्छु, त्यसपछि रिपोर्ट राख्छु। खास गरी इन्डियामा, खास गरी भारतमा चाहिँ इन्डियन ओइल कर्पोरेसन त्यहाँको चाहिँ भनौँ न यो आयल सम्बन्धी रहेको त्यो निगमले उसले चाहिँ कर घटायो, अर्थात् यो जुन करहरू हुन्छ नेपालमा बिमा, पूर्वाधार, विभिन्न किसिमका विकास निर्माण, कर्मचारी भत्ता, प्राविधिक खर्च, प्रशासनिक खर्च, हुँदै गरेको यो चुनावको खर्च, विभिन्न किसिमका खर्चहरू होला नि, जसलाई चाहिँ विभिन्न शीर्षक अन्तर्गत राखिएको छ, जहाँ चाहिँ हामीले अहिले तिर्नु परेको छ 63 अर्थात् 63 रुपियाँ हामीले तिर्नु परेको यो तथ्याङ्क हो। हाम्रो खरिद अहिले पनि 117 रुपियाँ पर्न आएको छ। हामीले 117 रुपियाँमा खरिद गरेको पेट्रोल तिर्नुपर्छ कति? 180 रुपियाँ। त्यसै गरी 163 हाराहारीमा हामी पुग्यौँ। अहिले चाहिँ मट्टीतेल र डिजलको मूल्य, खाना पकाउने एलपी ग्यासको मूल्य अर्थात् यो ग्यासको मूल्य 1800 अर्थात् 1800 पुगेको छ। यो हेर्दाखेरि वास्तवमै कति भ्रष्टाचार, कति चुहावट, कति व्यथिति, कति चाहिँ गनाउने यो नेपाल आयल निगम छ भन्ने कुरा त यहीँबाट थाहा हुन्छ। 15 दिन नपुग्दै, हप्ता दिन नपुग्दै दुई दुई पटक 10-10 रुपियाँको दरले बढाएर जनतालाई मार्ने, अनि यसको बारेमा कसले बोल्छ? देख्नु भएको छ कोही बोलेको? तपाईँहरूले मत दिन त हुरुक हुरुक दौडेर जानुभयो, आज तपाईँको बारेमा कसले बोल्यो? यो सरकारले आज जनताका यस्ता दिनानुदिनसँग जोडिएका, दैनिकीसँग जोडिएका उपभोग्य सामानहरू, यसको पर्ने असरहरू यातायातमा पर्छ, पारवाहनमा पर्छ, त्यसपछि गएर तपाईँको दैनिकी उपभोग्य सामान, हरेक उपभोग्य वस्तुहरूको चाहिँ मूल्य वृद्धि हुन्छ। खाना पकाउने तेलमा समेत 50 रुपियाँ बढाइदियो यो सरकारले। यो सरकारले जनता मार्दैछ। हेर्नुहोस्, भन्नुको अर्थ यो महँगीले चाहिँ मारमा पार्यो भन्न खोजेको यस्तो अवस्था देखियो। हेर्नुहोस्, यसै विषयमा एउटा रिपोर्ट छ, त्यसपछि तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। चुनाव सकियो, चुनावमा जनताले मत दिए, उपहार के पाउनुभयो थाहा छ? महँगी। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
मध्यरातमा हृदयघात नै हुने गरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको सूचना सम्प्रेषण गर्ने गरेको छ। 1-2 रुपियाँ बढे त ठिकै हो, एकैपटक 10-10 रुपियाँ प्रति लिटर बढाउँदै निगमले मध्यरातमा उपभोक्ताको होस हवास उडाउन थालेको छ। एक सातामै दुई पटकको मूल्य वृद्धिले मानिसहरू रातमा आरामले निदाउन समेत पाएका छैनन्। दिनमा महँगीले नछटपटाउने त सायद को नै होला र। सामन्ती पाराले सरकारले ड्याङ ड्याङ मूल्य वृद्धि गर्ने र अनि जनता चाहिँ शान्त भएर बस्ने स्थितिमा नेपाल आइपुगेको छ। महँगीले आकाश छुँदा पनि अह यहाँ चुइक्क कोही बोल्नेवाला छैन, कोही सडकमा निस्किएर विरोध गर्ने अवस्थामा छैन। सबैलाई भोटको पिरलोले सताएको बेला सरकारको महँगी चमत्कार हेरिरहनु परेको छ। निर्वाचन सम्पन्न भएको भोलिपल्ट मूल्यवृद्धि गरेर जनता भुल्याएको निगमले अहिले मत परिणाम सार्वजनिक भइ नसक्दै फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। अबेर साँझ विज्ञप्ति जारी गर्ने अनि मध्यरातदेखि फेरि मूल्य लागू हुने यो नियमले जनता आक्रान्त मात्रै भएका छैनन्, थिलथिलो भएर उठ्न नसक्ने भइसके।
गाह्रो गाह्रो एकदम गाह्रो छ सर। अब के गर्ने, पेट्रोलको भाउ हप्तैपछि बढाबढाइ गर्छ, अनि त्यहाँबाट अब डिजेल त्यत्तिकै बढाइरहेको छ। गाडी भाडा तिर्दा 100ले पुग्थ्यो, अब 50 किलोमिटर बाटोको चाहिँ अब 160 भाडा लिन थालिसक्यो, 100 रुपियाँले पुग्थ्यो। अब के गर्ने सर, अब आयल निगम घाटा पऱ्यो भन्छ, भाउ बढाउँछ वर्षेनी, छ छ महिना महिना दुईचोटि तिनचोटि आयल निगमले चाहिँ अब तेलको भाउ बढाएर पैसा खाइरहेको छ, भाउ बढ्यो भन्छ। अब उनीहरू वर्षमा दुईचोटि तिनचोटि बोनस कहाँबाट खान्छ? घाटा पऱ्यो उनीहरू भन्छ, बोनस चाहिँ कहाँबाट खान्छ सर?
विगतमा पेट्रोलियम पदार्थको मूल्य बढ्दा प्रति लिटर 3 रुपियाँको घटबढ हुने गरेको थियो, तर अहिले आएर निगमले लिटरमा 10 रुपियाँ घटी बढाउनै छोड्यो। निगमले आइतबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोलको मूल्य 10 रुपियाँ बढाएर लिटरको 180 रुपियाँ पुर्याएको छ। त्यस्तै डिजेल 163 रुपियाँ, मट्टीतेल 163 रुपियाँ र एलपी ग्यास प्रति सिलिन्डर 200 बढाएर 1800 पुर्याएको छ। आन्तरिक हवाई इन्धनको मूल्य 166 पुगेको छ। प्रति लिटर 180 रुपियाँ पेट्रोल बेच्दा पनि निगमलाई 14 रुपियाँ 64 पैसा घाटा हुने जनाएको छ। त्यस्तै 163 रुपियाँमा डिजल बेच्दा 26 रुपियाँ 82 पैसा घाटा रहेको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पेट्रोलियम पदार्थको खपत बढेर धान्न नसकिने भन्दै सातामा 2 दिन बिदा दिन थालेको सरकारले त्यसको सिक्को गर्दै पेट्रोलियम पदार्थको मूल्य पनि सातामै 2 पटक बढाउन थालेको छ। यति हुँदा पनि अरूबेला कसैको विरोध गर्न कुर्लँदै राको बालेर हिँड्ने राजनीतिक दलका नेता तथा तिनका झुन्डलाई सायद फुर्सद छैन होला जनताको चुलोमा पुगेको महँगीको विषयमा बोल्ने। बिचराहरू चुनावमा झन्डा र टाउकोमा फेटा बाँधेर देउवा सरकारको जय जय गान गाउँदै हिँडेकाहरू कसले हिम्मत गर्ने विरोधको स्वर निकाल्न।
होइन, यो चाहिँ के छ भने अब यो डिजेल पेट्रोल होइन, यो फ्युलमा चाहिँ के छ भने यो अटो सिस्टममा चाहिँ नि तपाईँको मूल्य निर्धारण हुनेछ। अन्तर्राष्ट्रिय बजारमा के हुन्छ भन्ने कुराले नेपालमा पनि यसको मूल्य वृद्धि हुने नहुने यस्तो छ। जहाँसम्म ग्यासको कुरा छ नि होइन, ग्यासको कुरा पनि के हो भने धेरै सब्सिडाइज गरेर चाहिँ नि जनतालाई चाहिँ यहाँ वितरण गरेको विषय नै हो यो है। तर अब त्यसमा अब अन्तर्राष्ट्रिय स्तरमा पनि मूल्य वृद्धि भएको अवस्था हुन सक्ला, तर जनतालाई चाहिँ अब राहत दिनुपर्छ, मूल्य वृद्धि गर्नु हुँदैन भन्ने कुरामा हामीहरू प्रष्ट छौँ। यो विषयलाई चाहिँ अब सदन होस् या सरकारमा हामी राख्छौँ आफ्ना कुराहरू, जनताको पक्षमा हामी आफ्नो आवाजहरू राख्छौँ।
पाँच दलीय गठबन्धन गरेर स्थानीय चुनावमा ठुलै हिस्सा भेटाएका देउवा सरकारलाई जनताको महँगीले के छुन्थ्यो होला र? सरकारी सेवा सुविधा र बुढानीलकण्ठको आलिशान महलमा बसेका देउवाले कहिले पेट्रोल किनेर हाल्नु परेको छ र उनलाई भाउ बढ्नु र घट्नुसँग मतलब हुनु। बेला बेलामा 20-50 जना भेला गरेरै भए पनि केही विद्यार्थी सङ्गठनहरूले भने पेट्रोलियम पदार्थको मूल्य वृद्धिका विषयमा विरोध गरि नै रहेका छन्। आज मात्रै पनि विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले तत्काल मूल्यवृद्धि फिर्ताको माग गर्दै नेपाल आयल निगमको कार्यालय नै घेराउ गर्न पुग्यो।
कारण म भन्न चाहन्छु, यो पेट्रोलियम पदार्थको जो चुनाव सकिँदा नसकिँदै जुन ढङ्गले मूल्य वृद्धि गरियो त्यसले हामीले भनेको कुरो पुष्टि भएको छ। त्यसकारण यो चुनावको कुनै अर्थ औचित्य छैन। यसले महँगी बढाउने, भ्रष्टाचार बढाउने काम मात्रै गर्छ, जनघात र राष्ट्रघातका कामहरू मात्रै गर्छन् भन्ने जो हामीले भनेका थियौँ त्यो पुष्टि भएको छ। त्यसो हुँदा म यहाँबाट भन्न चाहन्छु, अब अविलम्ब पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गरियोस्, खारेज गरियोस्।
एमसीसी पास गर्न हुँदैन भनेर संसद भवन अगाडि बानेश्वरको सडकमा जनताले टाउको फुटाउँदा समेत मतलब नगरेको देउवा सरकारले 20-50 जना कुर्लाउँदैमा मूल्यवृद्धि फिर्ता गर्ने छाँट भने देखिँदैन। एमसीसीको विरोध गर्दा पानीको फोहरा र अश्रुग्यास प्रयोग गरेर जनता निसासिरहेका बेला ताक पर्दा गोली चलाएको सरकारले बरु बल प्रयोग गर्ने हो, तर जनताको समस्याका लागि घुँडा टेक्नेवाला छैन।
यिनै शेरबहादुरहरू, यिनै प्रचण्डहरू, यिनै माधव नेपाल, यिनै झलनाथ, यिनै बाबुराम भट्टराईहरू एउटै चिहानमा गाडिनेवाला छन्, किनकि नेपाली जनताले छोड्नेवाला छैनन्। नेपाली जनता अब विद्रोहमा आउन तयार छन्, नेपाली जनताले राम्रो बुझेका छन् र यो चुनावको परिणाम के आयो त? महँगी आयो, भ्रष्टाचार आयो। आज तपाईँको पेट्रोलियम पदार्थमा जो मूल्य वृद्धि भएको छ यसले सबै क्षेत्रमा मूल्य वृद्धि गराउँछ। यसको 10 गुणा बढी मूल्य वृद्धि हुन्छ, यातायातमा मूल्य वृद्धि हुन्छ, खाने तेलमा, खाद्यान्न, लत्ता कपडा लगायत सबै कुरामा मूल्य वृद्धि हुन्छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब विद्रोहको, आन्दोलनको, जनताको सङ्घर्षको अर्को कुनै विकल्प छैन।
जनताको चुलोसँग जोडिएको प्रत्यक्ष विषयमा ठूला भनिएका राजनीतिक दल कोही मुख बाउनेवाला छैनन् अनि जनता स्वयं पनि यो विषयमा खासै जागरुक देखिएनन्। अरू बेला नेताको सत्तो सराप गर्ने अनि आफ्नो अधिकार र बोल्नुपर्ने बेलामा घरको ढोका थुनेर झ्यालबाट च्याउने चलन रहिरहने हो भने सामान्य मजदुरी गरेर जीविकोपार्जन गर्दै गाडी घोडा चढ्नेहरूका दिन अब गए।
तर धेरै नै गाह्रो भइसक्यो। अब यो कन्डिसन हो भने त सायद अब घरमै थन्काउने होइन कि रोडमै छोडेर हिँड्नुपर्ने अवस्था आइसकेको छ क्या सबले। त्यो भयो भने चाहिँ देशमा केही हुन्छ, नत्र अब यस्तै गरेर तरिकाले हो भने चाहिँ हाम्रो चाहिँ अन्धकार देखाएको छौँ कि अब यो बाहिरको देश जस्तै हामी पनि डुब्छौँ नै भन्ने उसमा गइसकेका छौँ। अब यो सरकारलाई चाहिँ के भन्नुपर्छ भने भन्नै पर्ने अवस्था न केही पनि नभन्दा हुन्छ जस्तो लाग्छ कि, भनेर पनि सुन्ने चाहिँ कोही पनि छैन जस्तो लागिरहेको छ कि हाम्रो। यो भने सुनेर गर्ने भइदिए भए यो तपाईँको चाहिँ धेरैले माथि पनि जान्थ्यो। तर अब यो चाहिँ अब यो सुनेर होइन कि जनताहरू आफैले नै बुझेर चाहिँ जति बढ्यो त्यसको लागि बढ्यो भन्दैमा हाल्ने होइन क्या। हामीले चाहिँ त्यो चाबी सुद्धै छोडेर त्यो सरकारको कार्यालयमा हुन्छ कि ओइल निगमको उसमा अफिसमा हुन्छ, त्यो चाहिँ हामीले छोड्न सक्यौँ भने हुन्छ, नत्र बोलेर चाहिँ के हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई यो देशमा चाहिँ।
विरोध र आन्दोलन नै समस्याको समाधान होइन, तर सरकार यति थेतर भएको छ कि यहाँ जनताका कुरा सुनाउन सडक बन्द गरेर टायर नै बाल्नुपर्छ, अलकत्र पोल्नै पर्छ। अखिल क्रान्तिकारीपछि नेकपा एमाले निकट भातृ सङ्गठनले पनि पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरुद्धमा देशव्यापी विरोध प्रदर्शन गर्ने भएको छ। राष्ट्रिय युवा सङ्घ नेपाल र अनुरासवियुले काठमाडौँ उपत्यकासहित बाहिर प्रत्येक जिल्लामा प्रदर्शन गर्न लागेको हो। एमालेको भातृ सङ्गठनले काठमाडौँको माइतीघर मण्डलामा जेठ 10 गते दिउँसो 3 बजे विरोध प्रदर्शन गर्दैछ। उपत्यका बाहिर प्रत्येक जिल्ला सदरमुकाम वा उपयुक्त स्थानमा विरोध प्रदर्शन गर्ने युवा सङ्घले जनाएको छ।
दर्शकवृन्द, यो रिपोर्ट वास्तवमा महँगीको चपेटामा आम जनता छन्। मत लिए नेताले मोजमस्तीकै छ। यो लुट आयल निगम जस्तो देखिने यो लुट निगम पनि वास्तवमै 63 रुपिज अहिले पनि हेर्ने हो भने उसले कर उठाउँछ। र हिजो मात्रै खास गरी भारतमा यो मूल्य वृद्धि हुनुभन्दा पहिले 9.5 अर्थात् 9.5 रुपियाँ उसले चाहिँ पेट्रोल र डिजलमा घटाइदिएको थियो र उसले आफ्नो जनतालाई सहुलियत दियो र 200 रुपियाँ खाना पकाउने एलपी ग्यासमा चाहिँ भारतले छुट दियो। तर नेपालमा के भयो? अरे के छ भाइ, मजाले लुट्ने हो नि त, यहाँ देशमा त मस्ती छ नि त, जे गरे नि हुन्छ। सरकार छ र भने यो देशमा कहाँ छ सरकार, को हो सरकार भने, के कुन जन्तुको नाम हो भने जस्तो भएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, सम्म त लाग्छ म तपाईँको कल लिने प्रतीक्षामा छु। हेलो हेलो, तपाईँको आवाज मैले सुन्न सकिरहेको छैन। हेलो हेलो,
हेलो,
नमस्ते, यहाँलाई स्वागत छ। तपाईँ अनलाइनमा हेर्दै हुनुहुन्छ, मसँग कुराकानी गर्नुहोस् न। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
अब होइन, अनलाइन उसमा हेरिरहेको हो।
ल, तपाईँको आवाज अत्यन्तै सानो सुनिएको छ। नेत्रजी हो?
हो हजुर।
ल नेत्रजी, अब पेट्रोलियम पदार्थको मूल्यले त अब यो छोइन सक्नु भएको छ, 180 पुग्यो, अब 200 पुग्ला, अझै 14 रुपियाँ घाटा छ भन्छ नेपाल आयल निगमले है।
होइन, मैले हिजै यो कुरा उठाउन लागेको थिएँ, हिजो फोन लागेन। अब नेपाली जनताहरूले खोजेको यही हो नि त, राजाले चाहिँ खायो सक्यो भन्थे, नेपालीले अब यही खानालाई हो नि त। एकदम राम्रो। किन भन्दाखेरि नेपालीले खोजेको यही हो। एउटा राजाले खायो सक्यो भन्थे, अहिले हजारौँ राजालाई पाल्नु परेको छ। यो काङ्ग्रेस भन्ने त 7 सालदेखि यो लुटेरा हो, 7 सालदेखि यसले लुटेर खाएको गरिब जनतालाई, यसले 7 सालदेखि गरिब जनतालाई खाना दिएको छैन। यो लुटेरा हो। यो लुटेराका ग्याङहरू छ नि, यो लुटेराका ग्याङहरू, यिनीहरू जनताप्रति राष्ट्रप्रति वफादार छैनन्। जनताले 4 फिटको भाटा बोकेर निस्किनुपर्छ। अब यो लुटेर तन्त्रलाई टोटली नहटाएसम्म गरिब जनताले केही मुक्ति पाउँदैनन्। तपाईँको अहिले यो ग्यास तपाईँ एकै तालमा 200 बढाएको छ, तपाईँ हप्तामा अब चाहिँ 10-10 रुपियाँ बढाउँछ भने यो गरिब जनताले के खान्छ? न रोजगारी दिएको छ, न कुनै केही दिएको छ। अनि यो चाहिँ कोरोनाले चाहिँ थलिएको जनतालाई यो गर्छन् भने यीभन्दा अपराधी हत्यारा ज्यानमाराहरू को छ संसारमा? यही हो रात दिएको जनतालाई यी आतङ्ककारीहरूले, आतङ्ककारीहरू हुन् यिनीहरू लुटेर खाए 10 वर्षसम्म।
मैले नबुझेको कुरा नि नेत्रजी अहिले पनि हेर्ने हो भने नि यो 63 रुपियाँ उहाँहरूले यो विभिन्न शीर्षक बोनस सहित जोडेर जुन कर उठाउँछ नि, यो करमा उहाँहरूले छुट दिने बित्तिकै त जनतालाई राहत हुन्थ्यो, तर यो कर चाहिँ उहाँहरू घटाउन तयार हुनुहुन्न, तर घाटा देखाउँदै मूल्य वृद्धि।
होइन, तपाईँको मान्छेलाई मासु र भात खुवाएको तपाईँकै उसमा आएको छ त। एउटा 25 भोटलाई 2 लाख तिरेको के का लागि त? तपाईँ गाउँघरमा मासु र भात खुवाएको छ, मान्छेलाई रोकेर चामल बाँडेका छन् त यो लुटेर काङ्ग्रेसले। अनि भोट जितेको फाइदा लिएको नि त, अनि जनताले भोट हालेको फाइदा लिएको। यी नेपाली भेडा जनता छन् नि त, हामी भेडा हौ नि भेडा, त्यसै गणेश मानले भेडा भनेको हो र? सचेत नागरिक हो भने यति बेला तपाईँ इन्डियामा हो भने नि यिनीहरूलाई त्यो घेराबन्दी पारेर यति बेला जलाइसक्थे।
यहाँ त कहाँ जनता निस्किन्छ नि भने सबै यहाँ त झोला बोकेर उहाँहरूका चाहिँ झुन्ड भएपछि कहाँबाट जनता निस्किन्छन्, कहाँ विद्यार्थी सङ्गठन, यिनका विद्यार्थी सङ्गठन पनि जिल्लामा छैन।
खै नेपाली बोलेको? कोही बोल्दैन। होइन, तपाईँ यो ग्यासले गर्दाखेरि अब मान्छे यो गरिब जनता कसरी बाँच्छ? रोजगारी छैन, भाडा महँगो, खाना खाँदैन। तपाईँ अहिले 300-400 चाहिँ त्यो तेल चाहिँ तपाईँको चाहिँ 30-35 रुपियाँको तेललाई 300-400 पुगिसक्यो।
हो,
अनि यो गरिब जनता कसरी बाँच्छ? अनि यिनीहरू कि यो लोकतन्त्र गणतन्त्र हो, यो चोरतन्त्र, यो चोरतन्त्र हो, लोकतन्त्र होइन, चोरतन्त्र, डकैती तन्त्र हो। गरिब जनतालाई लुटेर खाने यो लुटेर तन्त्रलाई फाल्नका लागि जनता सबै उत्रिनलाई मैले अनुरोध गर्छु।
अब के गर्नु, हामी कराउँदै गर्छौँ, हेर्नुहोस् यस्तै छ, यो काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जस्तै भएको छ। हेर्नुहोस् हामी चाहिँ बोल्दै गर्छौँ, उहाँहरूलाई चाहिँ मन लाग्दो गर्दै हिँड्नु भएको छ।
भाटा 4 फिटको भाटा बोकेर आउनुहोस्, त्यस्तो लिडरसिप गर्नु पऱ्यो भने म गर्छु।
चुनावमा जनताले भोट दियो, तर यहाँ त महँगी वृद्धिको वृद्धि छ। एकै हप्तामा दुई दुई पटक उहाँहरूले बढाउनु भयो, एकैचोटि ढाड सेक्ने गरी चाहिँ 200 रुपियाँ चाहिँ खाना पकाउने ग्यास। ल हेर्नुहोस् त,
तपाईँको खालि मौका हेर्दै बढाउँछ, खालि मौका यसो दाउ छोपे अनि राति घोषणा गर्छ राति। यो लुटेराहरू कति लुटेर खान्छ जनतालाई। तपाईँको 7 सालदेखि लुटेर खाएको यो लुटेराहरूले राति बढाउँछ खालि।
यो नेपाल आयल निगम सधैँ घाटामा हुने है, यो नेपाल आयल निगम सधैँ घाटामा।
यी चोरहरू यिनीहरूलाई सुविधा पञ्चायतकालमा त ती विद्यार्थी भनाउँदा पनि गएर विरोध गर्थे, टायर बाल्थे सडकमा, कहाँ मरे ती भाडाका चट्टुहरू, ती पार्टीका भाडाका चट्टुहरू बोल्दैन नि त अहिले।
तिनलाई पनि कमिसन आएको होला, तिनलाई पनि कमिसन आउँछ होला नि त, तिनले पनि राम्रै पाएको होला नि त।
हो, त्यही कमिसन आउँछ, तेल फ्युलहरू फेरि पाउँछ, ग्यास खाना फेरि पाउँछन्, अनि भाडाका टट्टु बोल्दैन। नत्र भने युवाले लिड गर्नु पर्दैन, आधेबेरी ल्याउनु पर्दैन, यिनीहरूलाई घेराबन्दी गरेर फाल्नु पर्दैन।
अब यो कहिलेसम्म नेत्रजी, कहिलेसम्म चाहिँ हामीले यस्तो मार खेपिरहनु पर्ने?
इन्डियामा भने तपाईँ यति बेला यो सरकारै ढालिसक्यो, सरकारलाई फालिसक्यो यति बेला। खै नेपालमा नेपाली बोलेको 24 घन्टा हुँदाखेरि कोही बोल्यो? बोलेनन्। खाना नपाउने भाडाका टट्टु कोही कोही ठाउँ गएर यसो बोलेका छ।
बोल्दैनन्, बोल्दैनन्, बोल्दैनन् हजुर, यहाँ बोल्दैनन्। यिनलाई सेवा सुविधा चाहियो भने बोल्थे।
4 लाख मान्छे भोलि उत्रिउँछ के?
हेर्नुहोस्। हस्, thank you so much नेतरजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। वास्तवमा नेताहरूको चाहिँ सेवा सुविधाका निम्ति भए भए संसदमा चाहिँ उहाँहरूले ब्लक गर्नुहोला, उहाँहरूले बन्द गर्नुहोला, नाराबाजी गर्नुहोला, किनभने उहाँहरूलाई भत्ता चाहिन्छ, दसैँ भत्ता, यातायात भत्ता, विभिन्न किसिमका चाहिँ भ्रमण खर्च, भनौँ न भाडा, इन्धन, भनौँ न यो भनौँ सञ्चार सुविधा, धेरै सुविधा उहाँहरूले लिनुहुन्छ। तर जनतालाई आजसम्म एक रुपियाँ पनि कुनै दिन छुट गरेको सुन्नु भएको छ, सहुलियत दिएको? आज किसानले कसरी चाहिँ अब बिउ राख्ने, धानको बिउ राख्ने समय भएको छ हेर्नुहोस् तराई मधेसमा, ती जनताले कसरी चाहिँ यो यस्तो यो वास्तवमै नालायक सरकार भन्दा अब यो फेरि नेसनल मिडियाबाट यो बोल्न त नहुने हो, तर अब यो जनताको प्रतिनिधि भाषा हो। हेर्नुहोस्, यो वास्तवमा यो सरकारले चाहिँ कमसेकम जनतालाई महसुस हुने गरेर चुनाव जितेर आएपछि पहिलो पार्टी भएको छ नेपाली कङ्ग्रेस, दोस्रो पार्टी एमाले छ, ल एमालेलाई त यसपटक जनताले अलिकति साइजमा ल्याएर ल उहाँहरूलाई दण्डित गरियो। अरे माओवादीले त राम्रै खुसियाली मनाइरहेको छ, अनि त गठबन्धनको सरकारले जनतालाई किन मारिरहेको, किन चाहिँ यो महँगीको चाहिँ मारमाथि मार थपिरहेको? एकै हप्तामा चाहिँ चुनाव जितेको छैन, दुई पटक 20 रुपियाँ बढाएर के गर्न खोज्या? 200 रुपियाँ एकैचोटि एलपी ग्यासमा मान्छेले चाहिँ कसरी सक्छ? 200 रुपियाँ कमाइ हुँदैन, 200 रुपियाँ बढाइदिने यस्तो अवस्थाको यो सरकार छ। हेर्नुहोस्, अब यो हेर्दा हेर्दै हामी पनि त्यो श्रीलङ्काको बाटो जाँदैछौँ। हेर्नुहोस्, यो देख्दाखेरि आयात बढी छ, मूल्य बढी हुँदैछ र यसले गर्दा हाम्रो क्रय शक्ति कम हुनेवाला छ र आय स्रोत छैन, इन्कम छैन, प्रति व्यक्ति आय पनि कमजोर छ। र यस्तो अवस्थामा के हुन्छ भने डलर सलर अब त्यस्तै हो, मान्छेको दैनिकी चाहिँ हाल कायल हुनेवाला छ। हेर्नुहोस्, यसले अब तरकारीको मूल्य वृद्धि हुन्छ, खाद्यान्नको मूल्य वृद्धि हुन्छ, यसले जोडिएका हरेक उपभोग्य सामानहरू छोइन सक्नुहुन्छ। हेर्नुहोस्, अब यसले देख्नुभयो होला डाइरेक्ट रूपमा चाहिँ यो पेट्रोलको मूल्य बढ्दा यो बाइकमा चढ्ने र गाडीमा हुर्किनेहरूलाई मात्रै होला होइन, यातायातमा बढ्छ, दैनिकी ढुवानी हुँदाखेरि ती सबैमा जोडिन्छ, प्याज, आलु, नुन, तेल हरेक कुरामा चाहिँ यसको तरकारी सबै कुराहरूमा, फलफुल सबैमा जोडिन्छ। तसर्थ यी कुराहरूमा आफूले चाहिँ सतर्कता या खबरदारी गर्नुपर्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर नमस्कार।
ल नमस्ते, यहाँलाई स्वागत छ। अब तेल पनि छोइन सक्नुभयो, खाने तेलमा पनि 50 रुपियाँ बढ्यो, एलपी ग्यास खाना पकाउने ग्यास पनि 200 रुपियाँ बढ्यो। अब अहिले पनि नेपाल आयल निगम भन्छ 14 रुपियाँ प्रति लिटर घाटा छ। अब उसले चाहिँ 63 रुपियाँ चाहिँ बोनस लिनलाई भए पनि विभिन्न शीर्षकमा कर चाहिँ लाउँछ। हामीले किन्नुपर्ने 170मा हो खरिद गरिन्छ, तर 117मा, तर हामी खरिद अहिले बिक्री उहाँहरूले हामीलाई दिने भनेको 180 रुपियाँमा। यो मूल्य बढेको बढै छ, हप्तामा दुई दुई पटक 10-10 रुपियाँ बढाइदिनु भयो, के भन्न चाहनुहुन्छ प्लिज महतोजी?
हजुर हजुर सर,
ल सुन्दै हुनुहुन्छ भने आफ्नो प्रतिक्रिया राख्नुहोस् त।
अब यसमा कस्तो छ भन्नुहुन्छ भने नि, हाम्रो देश कस्तो छ भन्नुहुन्छ भनेदेखि यो 95-96% जुन सभासदले यो हजुरको कानुन बनाएको छ होइन, संविधान बनायो नि, हाम्रो देशमा प्रतिपक्ष छैन। सबभन्दा ठुलो कमी कमजोरी के छ भन्नुहुन्छ भनेदेखि हाम्रो यो नेपालमा अहिले प्रतिपक्ष छैन। किन छैन भन्नुहुन्छ भनेदेखि फ्यार फ्यार गर्छ 2-4 दिन, कति पैसा पाउँछ। किन भनेदेखि अफिसदेखि लिएर जुनसुकै सङ्गठन पनि सेटिङमा छ, सबै सेटिङमा छ। एउटा पनि कुनै निकाय भनिदिनुहोस् जुन स्वच्छ छविको छ भनेर देखाउनुहोस् त तपाईँ, कुनै पनि छैन, सबै सेटिङमा हो। तलको माथिलाई मान्छेलाई माथि पुर्याउने, माथिको मान्छेलाई चिप्ल्याइदिने, जसले नटेर्ने उसलाई सुइक्याइदिने, अनेक जाल झेल गरेर हजुरको गर्ने यो व्यवस्था हो। यो कुन व्यवस्था हो त्यो थाहा छैन।
होइन, यो जति मूल्य बढाए पनि घाटा चाहिँ किन भने क्या?
एउटा त हजुरको यो प्रतिपक्षै छैन, त्यही भएर यो सबै भण्डमगोल भएको एउटा कुरो त्यो छ।
जति मूल्य बढाए पनि
अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि डिजल, पेट्रोल र मट्टी तेलको जुन रेट बढायो नि हजुर, यो तिनवटा चिजको जुन रेट बढायो नि, यो त हजुर ठुलो बडोले चाहिँ यो उपयोग हुने हो।
महतोजी जति पैसा बढाए पनि घाटा चाहिँ देखाउँछ नि फेरि सधैँ। खाना पकाउने ग्यास पनि।
यो अहिले प्लेनको फ्युलको रेट बढाएको छ, किन भनेदेखि प्लेन लडतर मान्छेको होइन, देशको सर्वश्रेष्ठ मान्छेहरूको त्यो प्लेन हो। त्यसले गर्दाखेरि त्यसको फ्युल बढाउनु पर्दैन, एकदमै बढाउनु पर्दैन। र यो अहिले अलिकता यो दुईटा स्वतन्त्र अहिले नेपालगञ्ज र जुन हजुरको धरानमा जिते नि, यो मुटुकमा गोली लागेको छ। एउटा हजुरको मेयर जित्दाखेरि 10 रुपियाँ लिटर नेपालगञ्जको हो, अनि 10 रुपियाँ लिटर हजुरको धरानको हो, 20 रुपियाँ लिटर बढेको छ। जुन दिन बालन शाहको घोषणा हुन्छ नि हजुर काठमाडौँमा, त्यो दिन 20 रुपियाँ लिटर बढाउनु पर्छ, अनि मात्रै ठिक कन्डिसनमा आउँछ। त यो सबै कुरोले गर्दाखेरि जति जेसुकै गरे पनि हजुर यो देशमा केही लाग्दैन। यो रेट घटाउने, मान्छेलाई ठिक पार्ने एउटै विकल्प छ नेपालमा, अर्को विकल्पै छैन। जुन दिन काठमाडौँको मान्छे जाग्छ, जुन दिन दुई दिन मात्रै काठमाडौँको मान्छे रोडमा ओर्लिदियोस्, यो नेपालको खेला खतम हुन्छ। यो अर्को हजुरले न्यु च्यानलमा बोल्नुहोस्, जनकपुरमा गर्नुहोस्, वीरगन्जमा गर्नुहोस्, हजुरको धरानमा गर्नुहोस्, पोखरामा गर्नुहोस्, वीरगन्जमा गर्नुहोस्, यो केही हुनेवाला छैन। जति फ्यार फ्यार गराए पनि, किनभने सबै सेटिङमा छ, हरेक कुनै पनि बिना सेटिङको छ, बिना सेटिङको छैन।
हो, होइन, कमिसनै कमिसनको खेलमा चल्छ, हेर्नुहोस् तपाईँले देख्नु भएको छ है।
त्यसले गर्दाखेरि यो केही हुनेवाला छैन। हामीले जति बोले पनि जे गरे पनि यो केही हुँदैन।
होइन, खबरदारी चाहिँ हामी गरिराखौँ न, खबरदारी चाहिँ हाम्रो निरन्तर जारी छ।
यो सद्बुद्धि त एउटा काठमाडौँको मान्छेलाई दियो अहिले मेयरमा जितायो।
यहाँलाई धन्यवाद दिन चाहन्छु महतोजी, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पेट्रोलियम पदार्थको मूल्य र बजारमा महँगीले चाहिँ यतिखेर जनताको ढाड सेकियो। हेर्नुहोस्, वास्तवमा यो सरकारले चुनाव जितेपछि जनतालाई सहुलियत दिनुपर्थ्यो, जनताका दैनिकीसँग जोडिएका उपभोग्य सामानमा पर्ने मार महँगीले चाहिँ जनता हायल कायल भएको अवस्था छ। हेर्नुहोस्, यो बेला चाहिँ सरकारले चाहिँ अभिभावकत्व लिनुपर्थ्यो, एउटा गार्जेनसिप हुनुपर्थ्यो, तर यहाँ चाहिँ के मतलब, जनता भाँडमा गए पनि कसलाई के मतलब छ र? यहाँ कसले कसका निम्ति सोचेको छ? यहाँ सिर्फ सोच्ने आफ्नो निम्ति, कुर्सीमा कसरी पुग्ने, कसरी मन्त्री हुने, कसरी कमाउने, कसरी चाहिँ आफ्ना छोराछोरीलाई साइड लाउने, कसरी विदेश पठाउने, कसरी चाहिँ स्विस ब्याङ्कमा पैसा राख्ने, आउँदो चुनावमा कति पैसा खर्च गर्ने, कसरी चाहिँ आफ्ना निकटका मान्छेलाई ठाउँमा सेटिङ गर्ने, अनि कमिसन कति आउँछ त्यसको हिसाब किताब मिलाउने, एक दुईवटा चार्टर एकाउन्टेन्ट जस्तो चाहिँ यसो जसलाई हामी यो मुनिम भन्छौँ नि, हिसाब किताब मिलाउने होला, हो त्यस्तो राखेका यी नेताहरूले के जनतालाई हेर्थे र? हजुर तपाईँहरूले यिनैलाई भोट दिनुभयो, मैले नदिनुहोस् पनि भनेन, दिनुभयो, तपाईँहरूको स्वविवेक हो, तपाईँहरूको राइट्स हो, तर के पाउनुभयो? भोट दिनुभयो, उपहारमा महँगी र मूल्यवृद्धि पाउनुभयो। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नवराजी नमस्ते।
ल यहाँलाई स्वागत छ केपीजी। अब देखिसक्नुभयो देशको चुनावी माहौल, यो देशमा गठबन्धनको सरकार हप्ता दिन बित्दैन, 10-10 रुपियाँ बढाएको बढाइ छ, अझै 14 रुपियाँ घाटा छ भन्छ यो सरकारले। के भन्न चाहनुहुन्छ? 63 रुपियाँ कर थोप्रेको छ, 170 रुपियाँ खरिद छ, 180 रुपियाँ तिर्नु परेको छ। एलपी ग्यास हेर्नुहोस् अब कहाँबाट कहाँ पुर्याइदियो। अघिल्लो वर्ष हेर्ने 1375 रुपियाँ थियो, यस वर्ष हेर्नुहोस् तपाईँ 1800 पुग्यो, कति बढ्यो हेर्नुहोस् त। यो विषयमा के भन्न चाहनुहुन्छ?
म यो देशको नागरिक भएको नाताले सबभन्दा पहिला मेरो सुझाव चाहिँ के छ भने यो गठबन्धनको सरकारलाई मेरो सुझावको रूपमा चाहिँ पहिलो कुरो त के गर्नु पर्यो भनेपछि यो सरकारले यो एलपी ग्यास भनेको प्रत्यक्ष जनताको गाँस बाससँग जोडिएको चिज हो र डिजल, यो दुईटा चिजको मूल्य यिनले चाहिँ तुरुन्तै घटाउनुपर्छ, ग्यासको, डिजलको। बाँकी चिजको त हवाई इन्धन पेट्रोलको विषय भनेको तफसिलको विषय हो। जनतासँग जोडिएको चिज भनेको यो दुईटा चिज हो। यो चिजको मूल्य चाहिँ तपाईँको यो 3 दिनभित्र घटाउनुपर्छ। 3 दिनभित्र घटेर भने यसको नतिजा चाहिँ राम्रो आउँदैनन्, पहिलो कुरो हो। दोस्रो कुरो के भनेपछि यो देशको ब्युरोक्रेसीको विषयमा बेला बेलामा तपाईँहरूलाई जानकारी गरेको छु। यो नेपाल आयल निगमको जति कर्मचारीहरू छ यिनका सम्पत्तिहरू पहिला छानबिन गर्नुपर्छ र त्यो कर्मचारीहरूलाई तुरुन्तै तपाईँको त्यो के अरे त्यो अफिसभित्र बसेको छ नि, यिनको एक यो कार्यालय सहयोगीदेखि लिएर हाकिम साहबसम्मलाई यो यिनीहरूलाई त्यहाँबाट चाहिँ झाडु लगाए जस्तो सफा गर्नुपर्छ। उनका यो के अरे बोनस खानुलाई पैसा चाहिँ कहिले पनि अपुग नहुने, अनि दिन प्रतिदिन प्रत्येक महिना प्रत्येक दुई दुई महिनामा चाहिँ मूल्य वृद्धि गरिराख्ने। त्यसले गर्दा यो के भनेपछि कर्मचारीहरूले यो राजनीतिक दलहरूको काँधमा बन्दुक राखेर जनताको मुटुमा गोली हान्दैछ। यो राजनीतिक दलहरूको त्रुटि होला एक ठाउँमा छ, त्यो के अरे त्यसमा दुईमा छैन, तर त्योभन्दा पनि महा तपाईँको के छ भनेपछि कर्मचारीहरूले राजनीतिक दलको काँधमा बन्दुक राखे अनि जनताको के अरे मुटुमा गोली हान्ने कामहरू गरेको अवस्थाहरू देखिन्छ। त्यसले गर्दा यसलाई मलाई लाग्छ कि के अरे मैले के अरे यो नजिकबाट हेर्दा
होइन, यो मैले नबुझेको कुरा के 170 रुपियाँमा त हामी खरिद गर्छौँ 170 रुपिजमा, तर 63 रुपियाँ यो कर चाहिँ जुन लिन्छ नि यो नेपाल आयल निगम नेपाल सरकारले, यो कर छुट गर्न मिल्दैन के लाग्छ तपाईँलाई? यो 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 नचाहिने करमा चाहिँ विभिन्न बिमा, प्राविधिक, ढुवानी, यो बोनस, यो विभिन्न किसिमका उहाँहरूका खर्चहरू जुन उठाइन्छ नि, प्रशासनिक खर्च, विकास निर्माणको खर्च, यी शीर्षकमा राखिएको छ। यो करले चाहिँ सरकारले कति मार्न खोजेको होला क्या जनतालाई? अझै भन्छ आयल निगमले त 14 रुपियाँ अझ प्रति लिटर घाटा छ रे।
नवराजी, जुन तपाईँले कुरो अहिले तपाईँले यो आवाज उठाउनु भएछ, जुन तपाईँ विषयमा चर्चा गरिराख्नु भएछ, यो ध्रुव सत्य हो। देशभित्रको जनता यसमा तपाईँको वास्तवमा अहिले तपाईँको यो अब यो के अरे बिउ राख्ने बेला छ, त्यहाँदेखि अहिले बिउको के अरे अभाव हुने सम्भावनाहरू छ।
हो।
खाद अहिले तपाईँको तयारीको पोजिसनमा छैन। भदौको महिनामा यो के अरे तपाईँको खाद चाहिन्छ, यो के अरे साल्टिङहरूमा तपाईँको खादहरू छैनन्, खादको त्यतिखेर अभाव हुने सम्भावनाहरू छ। यी सबै तपाईँको जीवनसँग जोडिएका चिजहरूमा सरकारले ध्यान पुर्याउनु छोडेर तपाईँको यो सरकारलाई तपाईँको के यता चुनाव लागेको छ, कर्मचारीहरूलाई बोनस लागेको छ, यी चिजहरूले गर्दा तपाईँको जनतामा एउटा तपाईँको आक्रोश पनि।
यही मौका हो लुटौँ भन्ने परेको छ क्या, सबैले लुट्ने। तर यो वास्तवमै है जनताले पनि अब गर्ने के विकल्प छैन, यिनै दललाई पत्याउने। चुनाव सकिएको छैन, हेर्नुहोस् यो खुसियाली मनाउन पाएको छैन, जनतालाई निराश पारिदियो ल हेर्नुहोस्।
नेपाली काङ्ग्रेसको एउटा कुरो के छ भनेपछि प्रश्न कुरो एउटा के बुझ्नुहोस् भनेपछि नवराजी, म तपाईँको अब यो नेपाली काङ्ग्रेसले तपाईँको देशप्रति र जनताप्रति कहिले पनि उत्तरदायित्व हुँदैन। उन भनेको तपाईँको लोकतन्त्रवादी हुन्, प्रजातन्त्रवादी हुन्। उनलाई के छ भन्नुहुन्छ भनेपछि उनले तपाईँको 5 वर्षमा तपाईँको के छ भन्नुहुन्छ भने जुकाले त्यो के अरे भैँसीको त्यो खुन चुसे जस्तो खुन चुस्ने हुन्। चुनावको बेलामा तपाईँको 2-4-5 हजार रुपियाँ हातमा थमाएर चुनाव जित्ने हुन्। यिनका तपाईँको रणनीति के अरे नेपाली काङ्ग्रेसको रणनीति भनेको यही हो र प्रजातन्त्र भनेको पनि यही हो र तपाईँको लोकतन्त्र भनेको पनि उनको निम्ति यही हो।
होइन, हाम्रो प्रधानमन्त्रीलाई यी कुरा थाहा हुन्छ हुँदैन, लाग्छै लाग्दैन सर?
यो
कहीँ गएर सुतिहाल्नुभयो कि उहाँ त खै के थाहा, बुढो मान्छे पनि हुनुहुन्छ होइन, सुतिहाल्नु होला कि?
नवराजी, यसमा के छ भने जुन अहिले के अरे माओवादीको के अरे सरकार पनि त्यसमा जोडिएको हुनाले उहाँहरूले एउटा ध्यान, मैले अघि पनि तपाईँलाई भने नि, मैले फेरि पनि के भन्छु भनेपछि 3 दिनभित्रमा तपाईँको ग्यास र डिजलको मूल्य उहाँहरूले जति वृद्धि गरेको छ त्यसमा ठ्याक्कै तपाईँको के अरे मूल्य वृद्धि चाहिँ फिर्ता लिनुपर्छ। मूल्य वृद्धि फिर्ता गरेर पनि 50% लिटरमा 50 रुपियाँ र उता 200-250 रुपियाँ तपाईँको ग्यासमा घटाएर मूल्य चाहिँ सफा गर्नुपर्छ यिनले। होइन भनेपछि यिनको यो समय यो मूल्य वृद्धिले गर्दा
यो अचम्मको होइन त, अटो प्राइसिङ भनिन्छ। हेर्नुहोस्, 9.5 भनौँ न यो रुपियाँ भनेको 10 रुपियाँ भारू चाहिँ इन्डियामा घटेको छ, 200 रुपियाँ भारू चाहिँ इन्डियामा घटाइदिएको छ इन्डियाले। हेर्नुहोस्, अब यहाँ त ठ्याक्कै उल्टा। ल धन्यवाद छ केपीजी, यहाँलाई धन्यवाद दिन चाहन्छु मैले यहाँको प्रतिक्रियाका निम्ति। अन्तिम कल लिन्छु आजका निम्ति। वास्तवमा यो पेट्रोलियम पदार्थ हेर्नुहोस्, देख्दा लाग्छ होला हुने खानेहरूका निम्ति अलिकति उपभोग्य बढी देखिएला, तर यसको डाइरेक्ट इन्डाइरेक्ट इम्प्याक्ट, यसको असर चाहिँ अन्य हरेक सेक्टरमा पर्छ। हेर्नुहोस्, ढुवानीमा, यातायातमा, त्यसपछि गएर उपभोग्य सामानको चाहिँ स्वतः त्यसले ढुवानीले मूल्य वृद्धि हुन्छ, त्यसले चाहिँ तरकारीमा मूल्य वृद्धि हुन्छ, फलफुलमा मूल्य वृद्धि हुन्छ, दुग्धजन्य पदार्थमा मूल्य वृद्धि हुन्छ, सबैमा यसको चाहिँ असर देखिन्छ। हेर्नुहोस्, देखि त यसमा मात्र देखेला, त्यसको साइड इफेक्ट देखिन्छ। जस्तो अहिले हवाई इन्धनको मूल्य बढाएको छ, आन्तरिक मूल्य पनि। अब यसको इन्डाइरेक्ट डाइरेक्ट चाहिँ कसो भने हवाई मूल्यमा या हवाई जहाजमा चढ्नेलाई मात्रै होइन, यो प्लेनमा चढ्नेलाई मात्रै होइन, यसको त इन्डाइरेक्ट डाइरेक्ट धेरै असर पर्छ। हेर्नुहोस्, तसर्थ यी कुराहरूमा चाहिँ महँगी र यो मूल्यवृद्धिको मार चाहिँ जनतालाई धेरै पर्यो। हेर्नु सरकार, मेरो त आग्रह छ देउवाजी, अब अहिलेको प्रधानमन्त्री त अहिले सुतिसक्नुभयो होला, किनभने 9-10 बज्न आँटिसक्यो, उहाँलाई अब सन्चो पनि छैन, बेला बखतमा उहाँ अलिकति हेल्थले पनि उहाँलाई साथ दिन्न, तर उहाँको आसेपासे उहाँको सचिवालय, उहाँका पार्टीका कार्यकर्ताहरू, अरू यो अन्य दलका चाहिँ मै हुँ भन्ने यो देशका क्रान्तिकारी स्विजरल्यान्ड बनाउनेहरूले पनि त कहीँ कहीँ सुनिरहनु भयो होला। अलिकति यो ध्यान त दिउँ न, जनता भनेको कसको भने भेडा हुन् र यिनलाई भोटका लागि मात्रै हो जनता चाहिने? यो जनताले भने कर तिर्ने र तपाईँहरूलाई भोट दिएर सत्ता पुर्याइदिने मात्रै हो कि यिनका लागि पनि केही छ तपाईँहरूले सोचेको? कोरोना आए मरे मरोस्, महँगी मरे मरोस्, जे भयो होस् भन्ने सोच्नु भएको छ भने त मैले भन्नु केही छैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा आजको लागि अन्तिम कलर, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सर, धन्यवाद।
ल, कहाँबाट को बोल्नुभयो सर?
म छवि रमण अधिकारी, सिनामङ्गलबाट।
ल अधिकारी सर, यहाँको ढिला नगरिकन म सिधै यहाँको विचारतिर जान चाहन्छु। अब मूल्यवृद्धि त छोइन सक्नुभयो सर, अब मैले त भन्ने यही हो सर, यो स्विजरल्यान्ड बनाउने, सिङ्गापुर बनाउनेहरूले यहाँ त यो झिँगा हालत बनाएर खतम पारिदिए हेर्नुहोस् देशलाई।
हजुर हजुर।
अब यो देउवाजी त सुतिसक्नुभयो होला, के भन्न चाहनुहुन्छ सर यो महँगीको बारेमा प्लिज?
अब सर्वप्रथम त म खेद प्रकट गर्छु। सरकार भनेको सबैको लागि समान हिसाबले आफ्नो अस्तित्व देखाउन सक्ने हुनुपर्छ। सरकारले सबैलाई एउटै डालामा राखेर हेरिदियो, सबैको आर्थिक अवस्था एकदम उच्च छ, राम्रो छ भन्ने हिसाबले।
हो।
एउटा कुरा सत्य के हो भने नेपालमा पेट्रोलियम पदार्थ उत्पादन छैन, बाहिरबाट ल्याउनुपर्छ। युक्रेन र रसियाको युद्ध पश्चात विश्वभर पेट्रोलियम पदार्थको ग्यासको मूल्य वृद्धि भएको छ। तर त्यो भन्दैमा सरकारले कति मूल्यमा बेच्ने, कति ट्याक्स उठाउने, जनताको अवस्था के छ, यो सबै कोणबाट हेर्नुपर्छ। अब 117 रुपियाँ चान्चुन पैसामा खरिद गर्छ आयल निगमले पेट्रोलियम पदार्थ आजको डेटमा।
हो
हामी 180 रुपियाँ तिरेर हामीले खरिद गर्नुपर्छ र पनि लगभग 14-15 रुपियाँ चाहिँ घाटामा के अरे आयल निगम जान्छ।
छ अझ भन्छ। हो
अब यो कस्तो, यो मैले त अब त सिधा हिसाबले त के भन्छु भने यो ठगी धन्दा भयो।
हो।
सरकारले लगभग 60-65 रुपियाँको हाराहारीमा चाहिँ विभिन्न नामधारी शीर्षकहरू राखेर कर उठाएको छ। यहाँसम्म कि जलविद्युत आयोजना बनाउने नाममा प्रति लिटर 5 रुपियाँ चाहन्छन् कति चाहिँ यो वर्षौँदेखि लगाएर यो अघिल्लो वर्ष एउटा तथ्याङ्क सार्वजनिक भएको थियो, 80 अरबभन्दा बढी रकम त्यो फ्रिज भएर बसेको छ। न त्यो जलविद्युत आयोजना
कस्तो कस्तो यसपटक मजाको गरिदियो भने नि अधिकारी सर, मैले यहाँनिर हजुरलाई प्लस हुने गरेर म यहाँनिर जोड दिन्छु। पेट्रोलहरू यति धेरै ल्याइयो हेर्नुहोस्, ग्यासहरूको तपाईँ अहिले समाचारहरू हेर्नु होला, नभए यसको रेकर्ड पनि आउला, भोलिसम्म धेरै कुराहरू पत्र पत्रिकाहरूमा आइसक्नेछन्। मैले यो पाएको इन्फर्मेसन, सयौँको सङ्ख्यामा चाहिँ एलपी ग्यासका चाहिँ यो ट्याङ्करहरू आए, सयौँको सङ्ख्यामा चाहिँ पेट्रोल आए, ठ्याक्कै ल्याएको राति नै मूल्य वृद्धि भत्तै बढाइदियो। हेर्नु, यो बिचौलिया जस्तो काम किन गर्यो भन्नुहोस् त?
होइन, यो सबै कुरा मोटामोटी थाहा भइसकेको छ हामीलाई पनि। हामी अब यहीँ पेरिफेरीकै मान्छे हौँ होइन। यो बुझ्नुपर्ने कुरा के छ, अब यस्ता चलखेल त कति हुन्छन् नि। आयल निगमकै मान्छेहरू तपाईँलाई पेट्रोलियम यो बिक्री वितरण गर्ने संस्थाहरूलाई अग्रिम जानकारी दिएर अब मूल्य बढ्दैछ भनेर पहिले नै त्यो सूचना चुहाड गरेर त्यो त्यसबाट पनि लेनदेनमा कुरा मिलाएर पेट्रोलियम पदार्थ सप्लाई रातारात पनि गरिदिने यस्ता कुराहरू पनि वर्षौँदेखि हुँदै आएका।
हो।
नेपालमा हेर्नुहोस्, जसले सक्छ त्यसले लुट्ने हो। यहाँ न नीति नियम भनेको तपाईँ हामीलाई ठेगान लाउनु पर्यो भने मात्रै नीति नियम अगाडि सर्ने हो। हुन यो पहुँचवालाहरूले यहाँ जे पनि गर्छन्, दिनलाई रात, रातलाई काल, के अरे रातलाई दिन जे पनि बनाइन्छन्। म एउटा कुरा चाहिँ विशेष जोड दिन के चाहन्छु भने चाहे काङ्ग्रेस सत्तामा होस्, चाहे एमाले सत्तामा होस्, चाहे माओवादी सत्तामा होस्, चाहे राप्रपाहरू सत्तामा भएका बेलामा होस्, हरेकचोटि पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको छ।
यो एउटा विषय, पेट्रोलियम पदार्थ एउटा विषयसँग मात्रै जोडिने विषय होइन। हामी जन्मदेखि मर्दासम्म चाहिने अत्यावश्यक सम्पूर्ण कुराहरूमा यो सँगसँगै मूल्य वृद्धि जोडिएर आउँछ। कतिको चुलो नै अब बाल्न धौधौ पर्छ। अब एउटा कुरो याद गर्नुहोस्, मन्त्री, सांसद, उच्च अब सरकारी कर्मचारी, नियमित आम्दानी हुने व्यवसायीहरू, यस्ता मान्छेहरूलाई अलिअलि पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएर केही फरक नपर्ला, कतिले त किन्नै पर्दैन, त्यतिको पनि पाउने अवस्था हामीले बुझेका छौँ। तर कस्तो भने सरकारले नै 14,800 रुपियाँ एउटा मजदुरको मजदुरी बापत भनेर तलब जोडिदिएको हुन्छ। त्यसले एक सिलिन्डर ग्यास, अब अहिले सामान्य आर्थिक अवस्था भएको मान्छेलाई पनि एउटा सामान्य मोटरसाइकल भनेको अपरिहार्य वस्तुभित्र पर्छ होइन। अब त्यसको लागि केही इन्धन, त्यस पछाडि बच्चा बच्ची पढाउनु पर्दा औषधि उपचार, खानपिन, कोठा भाडाको हिसाब गर्नुहुन्छ भने तपाईँलाई त्यो मूल्यले कसरी धान्छ? अब सरकारले कि त एउटा व्यावसायिक प्रयोजनका लागि भनेर 100 रुपियाँ कप चिया बेच्ने रेस्टुरेन्टलाई र 20 रुपियाँ कप चिया बेच्नेलाई चाहिँ एउटै मूल्यमा पठाउने, अनि त्यो 100 रुपियाँमा चिया बेच्नेलाई चाहिँ भ्याट फिर्ता गराउने, हेर्नुहोस् है, ग्यासमा, इन्धनहरूमा त्यो अवस्था पनि छ। त्यसैले गर्दाखेरि सरकारले कि त एउटा व्यावसायिक र घरायसी प्रयोजन भनेर दुईटा मूल्य कायम गर्नुपर्छ, अनि परल मूल्य जति पर्छ त्यो व्यावसायिक प्रयोजनमा बेच।
यी सरकारसँग न विज्ञ छ, हेर्नुहोस् अधिकारी सर, न यिनीहरूसँग विज्ञता छ, न यिनीसँग विज्ञ छ, मात्र यिनीहरूसँग सेटिङ छ, यो चलखेल छ, यति हो।
हो, यही कारणले गर्दा यस्तै यस्तै कुराहरूले गर्दा जनतामा यति वितृष्णा बढ्दै गयो नेताहरूप्रति, दलहरूप्रति। त्यही भएर त अहिले स्वतन्त्रहरूको दबदबा बढ्दै आएको छ।
अझ यो बढ्नुपर्छ, अझ यो बढ्नुपर्छ, हेर्नुहोस्।
अब यति कुरा अन्तिममा भन्छु, प्रतिपक्ष हामी क्विटल हौँ, गठबन्धन भनेको चाहिँ ढक हो भनेर भन्दै हिँड्थ्यो चुनाव अगाडिसम्म।
आहा।
त्यो क्विटल चाहिँ अब सडकमा आएर यो मूल्य वृद्धि फिर्ता लिन लाउने र सरकारले करमा चाहिँ पुनर्विचार गर्ने, जस्तो भारतमा करहरू छुट गराएर केही मूल्यहरू घटाएको कुरा हिजो मात्रै हामीले पढ्यौँ, हिजो बेलुका हामीले मूल्य वृद्धिको समाचार सुन्यौँ, आज मूल्य कायम भइसक्यो, त्यो लागू भइसक्यो।
हो हो हो,
त यो क्विन्टलवाला प्रतिपक्षले यो ढकवालाहरूलाई चाहिँ ठेगानमा लाउनलाई सडकमा उत्रियोस्, हामी पनि साथ दिन्छौँ।
हस्
मनपरी ढङ्गले जनताको यो दैनिकी अस्तव्यस्त पार्न चाहिँ कसैलाई पनि छुट छैन यसमा।
हस्, thank you so much. यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छविरमण अधिकारी हुनुहुन्थ्यो सिना मङ्गलबाट। वास्तवमा हेर्नुहोस्, अब त्यो भएको बाइक साइक बाहिर ल्याउनुहोस्, सिलिन्डरहरू छन् भने बाहिर ल्याउनुहोस्, जनताले विरोध जनाउनुहोस्। यो सरकारले तपाईँहरू जति साइलेन्ट हुनुहुन्छ त्यति च्याप्नेवाला छ। यो कुरा हेक्का सरकार यस्तो चिज हो, जनता नतातेसम्म उसले त गर्ने यही नै हो, चेप्ने हो। किन उसँग सत्ता, शक्ति, पावर सब चिज उसँग हुन्छ, राज्य सत्ता। तसर्थ चाहिँ राज्य सत्ताका विरुद्ध, अर्थात् यो अहिले महँगीका विरुद्ध जनता बोल्नु भएन भने यस्तै हो। तपाईँ चुप, मै चुप, सबै चुप बस्नुभयो भने यो महँगी अझै बढ्नेवाला छ। किनभने 14 रुपियाँ अझै घाटा छ भन्दैछ उसले, यो त बढ्छ कन्फर्म। भन्नुको अर्थ अबको एक हप्ताभित्र हेर्नुहोला, यदि यस्तै अवस्था रह्यो, केही विरोध भयो, अलिअलि देखियो पनि आउँदो एक महिनाभित्र 200 रुपियाँ पेट्रोलको मूल्य पुग्नेछ, आज नै लेखेर राख्नुहोला। यो भयो भने अन्यथा नलिनु होला, किन यो देशमा चल्ने भनेको सेटिङ हो। र पछिल्लो पाएको सूचना अनुसार सयौँको ट्याङ्करमा चाहिँ यतिखेर ग्यासहरू, एलपी ग्यासका चाहिँ ट्याङ्करहरू आएको छ, सयौँको सङ्ख्यामा चाहिँ पेट्रोलहरू ल्याइयो र रातारात चाहिँ मूल्य वृद्धि गराउन नेपाल आयल निगमको ठुलो चलखेल देखिएको छ। यो विषयमा न सरकार बोल्छ, न कुनै निगम छ, न कुनै यसमा चाहिँ छानबिन गर्ने छ, कसैले न यसको बारेमा चाहिँ खोजीनीति गर्छ, न कसैले यसको बारेमा अनुगमन गर्छ। हेर्नुहोस्, यो देशमा न विधि, न कानुन, न शासन, मात्र जनतालाई मार्ने, जनतालाई चाहिँ ढाड सेक्ने र महँगीका विरुद्ध एकपटक फेरि सबै दलका झोलेहरू जो छ हुनुहुन्छ, यो भनेर त अन्यथा नलिनु होला, यो झुन्डहरू जो हुनुहुन्छ उहाँहरूले एकपटक सशक्त रूपमा, दमदार रूपमा उठ्नुहोस्, जनताको पक्षमा उभिनुहोस्। हुन त अब योपालि मत पाएर अलिअलि फुरुङ्ग हुनुभयो होला, यत्रो सानो भ्यागु त अलि ठुलो भएर कराउँदै हुनुहुन्छ होला। खैर ठिक छ, यसको हिसाब किताब जनताले आउँदो चुनावसम्म देख्नेछन्, गराउनेछन्। आजलाई कार्यक्रम यही बिच मार्छु। कार्यक्रमको इन्टायर टिमसँग आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।